ल, हिजो हामीले टेलर सिरिजको बारेमा पढ्यौँ र यो चारवटा टेलर सिरिज चाहिँ हामीले एकदमै यादै गर्नुपर्ने टेलर सिरिज हुन् है। साइन एक्स अड फङ्सन हो, यसमा सबै अड पावरहरू आउँछ। कस एक्स इभन फङ्सन हो, यसमा इभन पावर आउँछ र ओसिलेट गर्छ है। साइन एक्स पनि पोजिटिभबाट सुरु हुन्छ र ओसिलेट हुँदै जान्छ। कस एक्स पनि पोजिटिभबाट सुरु हुँदै हुन्छ र ओसिलेट हुँदै जान्छ इन्फिनिटीसम्म। र ई को पावर एक्स यो भयो र एलएन 1 प्लस एक्स, यो चारवटा चाहिँ हामीले याद गर्नुपर्छ। अब यो टेलर सिरिज किन युजफुल छ? एउटा टेलर सिरिजको युज भनेको लिमिट निकाल्न पनि हो, तर हामीले के बिर्सिनु हुँदैन, यो म्याक्लोरिन सिरिज होइन भनेपछि यो centered at x equal to 0 टाइपको सिरिज हो। सो यो कहिले मात्र ट्रु हुन्छ? जब एक्स चाहिँ 0 हुन्छ, ठिक छ, अथवा 0 को नजिकै हुन्छ। त्यो बेलामा यो 0 को एकदमै नजिकै हुन्छ भने पनि ट्रु हुन्छ है यो, ठिक छ। सो मैले लिमिट निकाल्दाखेरि एक्स लिमिट्स टु 0 भन्ने क्वेसन देखेँ भने चाहिँ त्यसमा यो चारवटा टेलर सिरिज युज गर्न पाउँछु। र एक्स लिमिट्स टु 0 देखेँ भने यो चारवटा भन्दा बाहेक अरू पनि म्याक्लोरिन एक्सपान्सनहरू युज गर्न पाइन्छ, तर याद चाहिँ हुँदैन फेरि हामीलाई, त्यही भएर गाह्रो हुन्छ। याद नभएपछि फेरि कम्प्युट गर्नतिर लाग्नुपर्छ। त्योभन्दा बेटर अर्को अप्सन छ, त्यो आज हामी पढ्छौँ है। सो टेलर सिरिजको एउटा युज चाहिँ लिमिट निकाल्नु हो। ओके, अब आज सबैभन्दा सुरुमा चारवटा लिमिट निकालौँ है त। X limits to 0 sin x by x, यो के हो? यदि पहिला डेरिभेटिभको भिडियो हेरेको छैन भने हेर, त्यहाँ के छ, यो क्वान्टिटी भनेको slope of sin x at x equal to 0, ठिक छ। एक्स इक्वल टु 0 मा साइन एक्स को स्लोप कति हो? यो एक्स लिमिट्स 0। अर्को पनि छ cos x minus 1 by x, यो भनेको के हो? Slope of tangent line है, slope of tangent line of cos x at x equal to 0। यसको भ्यालु मैले 1 हुन्छ भनेको थिएँ र यसको भ्यालु 0 हुन्छ भनेको थिएँ है। फेरि एकचोटि रिकल गर्ने हो भने साइन एक्स को ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ। अब यो चाहिँ म कसरी भनेर भन्दिनँ, त्यहाँनिर यहाँ एक्स इक्वल टु 0 मा स्लोप बनाउने, सरी टेन्जेन्ट लाइन ड्र गर्ने हो भने यसको स्लोप भनेकै यो क्वान्टिटी हो र यो स्लोप 1 हुन्छ भनेर मैले भनेको थिएँ। कस एक्स को ग्राफ बनाउने हो भने यस्तो हुन्छ। कस एक्स को ग्राफ एक्स इक्वल टु 0 भने यो पोइन्ट हो, यो पोइन्टमा कस एक्स यहाँबाट पास हुन्छ र त्यहाँ मैले एउटा टेन्जेन्ट ड्र गर्ने हो भने त्यो टेन्जेन्टको स्लोप कति हुन्छ? यो त हेर्दै थाहा हुन्छ, होरिजेन्टल हो, होरिजेन्टल भनेको उकालै छैन, स्लोप भने उकालो हो। सो यहाँ स्लोप कति हुन्छ? 0, हेर्दै थाहा हुन्छ। तर अब टेलर सिरिज युज गरेर हामी यो दुईटा कुरा प्रुभ गर्छौँ सुरुमा। र नोटिस के गरेँ, यहाँ एक्स लिमिट 0 छ, त्यही भएर मैले म्याक्लोरिन सिरिज हाल्न मिल्छ है। Okay, so x limit 0, सुरुमा म 1 नम्बर गर्छु। साइन एक्स भनेको के हो? X minus x cube by 3 factorial plus बाँकी सबै छ र एक्स, माथिबाट एक्स कमन लिन्छु र मुनिसँग काटिदिन्छु है त। के बच्यो? 1 minus x square by 3 factorial plus बाँकी टर्म छ, सरी यहाँ मैले एक्स लिमिट 0 है। ओके, अब यो 0 सब्सटिट्युट हानिदिने हो भने यो पछाडिका टर्महरू सबै गए, 1 आयो है। सो स्लोप साँच्चीकै 1 नै हुँदो रहेछ भनेर थाहा पाइयो। र आजदेखि हामीले के भन्न पाइयो, साइन एक्स ग्राफमा यहाँ टेन्जेन्ट लाइन बनायो भने यसको स्लोप 1 हुन्छ। 1 स्लोप हुनु भनेको यो 45 हुनु है, किनभने स्लोप भनेको टेन थिटा हो र 1 कहिले हुन्छ त टेन थिटा? थिटा 45 हुँदा। ओके, त्यसै गरी अब 2 नम्बरमा x limits 0 cos x minus 1 by x, cos x को अब हामी के गरौँ, म्याक्लोरिन सिरिज एक्सपान्सन राखौँ। 1 minus x square by 2 factorial, बाँकी चाहिँदैन है, minus 1 by x। So यसलाई के लेख्न मिल्छ? X limits to 0, 1बाट 1 cancel भयो, के बच्यो? Minus x square by 2 factorial plus x को power 4 by 4 factorial divide by x, हैन? सो अब कति हुन्छ त? X limits to 0, x by 2 factorial plus x cube by 4 factorial minus, अब 0 सब्स्टिट्युट गर्दा कति आउँछ? 0 आउँछ। सो यो क्वान्टिटी 0 हुँदो रहेछ भनेर थाहा पाइयो। त्यसै गरी अब दुईटा बाँकी छ, त्यो दुईटा होमवर्क है त। के प्रुभ गर्नु पर्यो? X limits 0, e को power x minus 1 by x कति हुन्छ? 1, र x limits to 0, ln 1 plus x by x 1 हुन्छ। र यो क्वान्टिटी के हो त? यो quantity slope of tangent line, tangent लाइनको स्लोप हो कहाँ? At x equal to 0 of exponential function. त्यसै गरी यो क्वान्टिटी के हो त? Slope of tangent line at x equal to 0 of ln x है, ln 1 plus x हैन, ln x को ग्राफको, सरी x equal to 0 हैन, x equal to 1 मा है। यो चेक गर्दा हुन्छ तिमीहरूले। ल अब यसपछि के गरौँ? ओके, यसपछि म लिमिट्सको एउटा दुईटा प्रपर्टी भन्छु है। अब लिमिट सुरु गरौँ। यो इभ्यालुएट गरिहाल्यौँ, यो सानोतिनो सजिलो लिमिटहरू इभ्यालुएट गरौँ। अब लिमिटलाई अलि फर्मल तरिकाले अगाडि बढाउँ। सो लिमिट्स अहिलेसम्म तिमीहरूलाई थाहा थियो कि थाहा थिएन, तर लिमिटको प्रपर्टी के हुन्छ भने x limit a evaluate गर्दैछु र दुईटा फङ्सन जोडिएको छन् है, एफएक्स र gx दुईटा जोडिएको छन् अथवा सब्ट्र्याक्सन पनि हुन सक्छ। त्यसको लिमिट निकाल्दैछु भने यसलाई के गर्न मिल्छ? X limit a fx plus minus x limit a gx। भन्न खोजेको के हो, बिचमा प्लस छ या माइनस छ भने लिमिटलाई हरेक टर्ममा बाँड्न पाइन्छ, ठिक छ। यहाँ त दुईटा टर्म छ, अब जतिसुकै फङ्सन होस् या कन्स्ट्यान्ट होस्, जेसुकै होस्, लिमिटलाई पोजिटिभ र नेगेटिभ छ भने बाँड्न पाइन्छ। यसको हामी प्रुफ गर्दैनौँ, यसको प्रुफको लागि छुट्टै एनालाइसिस चाहिन्छ है, त्यो हामी इन्जिनियरिङ म्याथमा गर्दैनौँ। ओके, सेकेन्डमा अर्को प्रपर्टी के हो त? X limit a fx gx छ भने मल्टिप्लाई छ भने नि के गर्नु मिल्छ? लिमिटलाई बाँड्न मिल्छ है। फेरि x limit a sorry a g of x, र त्यसै गरी मल्टिप्लाईमा बाँड्न मिलेपछि डिभाइड भनेको नि मल्टिप्लाई जस्तै हो है। सो के गर्न मिल्यो? बाँड्न मिल्यो। यो तिनवटा प्रपर्टी हामी ग्रान्टेड लिन्छौँ है, यो तिनवटा प्रपर्टी ट्रु हो भनेर मात्रै अगाडि बढ्छौँ र यसले सल्भ गर्नलाई सजिलो गर्छ हामीलाई, लिमिटको धेरै इभ्यालुएसन सजिलो हुन्छ। ल, यो तिनवटा प्रपर्टी भयो, ठिक छ। र अर्को लास्ट प्रपर्टी के हो भने एउटा मैले छुट्याएको छु लिमिट ए, अनि यहाँ एउटा कन्स्ट्यान्ट छ र फङ्सन छ भने यो कन्स्ट्यान्टलाई मैले लिमिटभन्दा बाहिर, यो कन्स्ट्यान्टमा एक्सै छैन भने के गर्नु मिल्छ? एक्सको लिमिट निकालेर हो, एक्स यतिर जान्छ, यहाँ त एक्सै छैन, सो के गर्नु मिल्छ? बाहिर निकाल्न मिल्छ है। ओके, यो चारवटा भएपछि हामी लिमिटको अरू प्रब्लमहरू सल्भ गर्न सक्छौँ। ल, यो चारवटा हाम्रो पकेटमा हालेर हामी अगाडि बढौँ है त।
Constant plus function भनेपछि के गर्ने?
Oh okay, constant is a function right. Constant भनेको नि एक्सको power 0, you can so plus भयो भने you can distribute.
राइट, अब यसपछि ओके लोपिताज रुल। अब लिमिटको एकदमै म्याक्सिमम प्रब्लमहरू चाहिँ हामी के गर्छौँ, लोपिताज रुल युज गर्छौँ र एल हस्पिटल रुल पनि भन्छ नि, एकदमै फेमस रुल हो है। ल एल हस्पिटल रुल र टेलर सिरिज भइसकेपछि म्याक्सिमम हामी लिमिटहरू सल्भ गर्न सक्छौँ है, 90% भन्दा बढी लिमिटहरू सल्भ गर्न सक्छौँ। त्यही भएर अब हामी के इन्ट्रोड्युस गर्छौँ, L hospital rule. L'Hopital's rule भन्ने पनि यही हो, एल हस्पिटल भन्ने लोपिताज रुल। यसले भन्न खोजे के भन्छ त, अब यसले के भन्छ, if x limits to a, fx gx चाहिँ मलाई निकाल्नु पर्ने छ हो। र के भइदियो, मैले यो कसरी इभ्यालुएट गर्छु त, मैले x को ठाउँमा a राख्छु, ठिक छ। सो मैले x को ठाउँमा a राखेँ र राखेर हेर्दा के देखेँ, यो पनि 0 आइदियो र मुनि पनि 0 आइदियो। यस्तो फर्मलाई हामी के भन्छौँ, इन्डिटर्मिनेट। मलाई यो लिमिट निकाल्नु थियो, x को ठाउँमा a राखेँ, सब्सटिट्युट गर्दा प्रब्लम भयो, यो इन्डिटर्मिनेट फर्म हो है। यो इन्डिटर्मिनेट भन्नुको मतलब यसको भ्यालु डिटरमाइनै गर्न सकिँदैन क्या, थाहा नै छैन, म्याथले डिफाइनै गर्दैन यस्तो कुरा। सो अब के गर्ने, अब के गर्ने भन्ने कुरा चाहिँ लोपिताज रुलले दिन्छ है। अब हेर, म लोपिताज रुल जस्ट 0 बाई 0 को लागि मात्र काम गर्छ भनेर देखाउँछु, बाँकी इन्फिनिटी बाई इन्फिनिटीको लागि पनि देखाउन मिल्छ। र लोपिताज रुल काम गर्ने जम्मा 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटीको लागि हो। यो प्रुफ हामी गर्छौँ इन्जिनियरिङ म्याथमा र यो प्रुफ चाहिँ एनालाइसिस चाहिन्छ, यसलाई छोड्छौँ र यही प्रुफ जस्तै यो प्रुफ पनि काम गर्छ है भनेर हामी अगाडि बढ्छौँ, ठिक छ। ओके, सो लोपिताज रुल किन काम गर्छ 0 बाई 0 को लागि चाहिँ हामी हेरौँ है त। कन्डिसन के हो फेरि, लोपिताज रुल कहिले मात्र काम गर्छ, एफएक्स बाई जिएक्स को लिमिट निकाल्नु थियो एतिर जाँदा ए सब्सटिट्युट गर्दा 0 बाई 0 आयो भने या इन्फिनिटी आयो भने मात्रै यो रुल काम गर्छ, अरू कुनै बेला काम गर्दैन, अथवा अरू कुनै बेला मोडिफाई गरेर यही फर्ममा ल्याउनु पर्ने हुन्छ है, हामी पछि हेर्छौँ। यस्तो भयो अरे, अब के गर्ने त, त्यसो भने x limit a fx divide by x minus a र gx divide by x minus a गर्न मिल्छ है, ठिक छ। ओके, अब यसलाई के लेख्न मिल्छ त, सो यो अझै कस्तो फर्ममा छ, यो अझै 0 बाई 0 कै फर्ममा छ है, ठिक छ। यसलाई 0 बाई 0 कै फर्ममा छोड्छु म, तर गर्न चाहिँ के गर्छु, x limit a fx minus fa by x minus a divide by gx minus ga divide by x minus a। ल ओके, अझै हेरौँ त यो कस्तो फर्ममा छ। x minus ए भनेको यो क्यान्सल गर्न मिलिहाल्छ, मैले माथि तल थपेको होइन। सो ए लाई अझै राख्ने हो भने FA minus FA divide by GA minus GA हुन्छ, त्यो अझै 0 बाई 0 कै फर्ममा छ है। सो यो पनि गर्न मिल्छ मैले। अब त्यसपछि के गर्ने, म माथि जान्छु है ल। ओके, अब हेर यहाँ न्युमेरेटर र डिनोमिनेटर छ, यो लिमिटलाई मैले माथि र तल डिभाइड गर्न मिल्छ। सो के लेख्न पाइयो, x limit a fx minus fa by x minus a divide by x limit a gx minus ga divide by x minus a। र यो के हो त, f prime evaluated at a divide by g prime evaluated at a हो। कसरी, यो फर्स्ट प्रिन्सिपलको डेफिनेसन हो कि हैन, चेक गर है।
कसरी चेक गर्न मिल्छ? जस्तै फर्स्ट प्रिन्सिपल के थियो? Delta x limits to 0 fx, sorry, x plus delta x minus fx divide by x plus delta x minus x लेख्न पाउँछु नि मैले। मुनि डेल्टा एक्स हुन्थ्यो, यसलाई के लेख्न मिल्छ? X plus delta x minus x लेख्न मिल्छ, हैन? सो यसमा र यसमा फर्म चेक गर त सेम छ कि छैन? पछाडिको पोइन्टबाट अगाडिको पोइन्ट माइनस गर्ने आउटपुट, त्यही आउटपुटको इनपुटहरू डिनोमिनेटरमा माइनस गर्ने, हैन? र यो र यो बिचमा जति चेन्ज छ त्यो लिमिट्स टु 0। यो एक्स लिमिट्स टु ए भने के हो? X minus a limits to 0 पनि हो, ठिक छ? यक्स एतिर जाँदा के हुन्छ? डिफरेन्स के हुन्छ? एक्स एतिर गइरहेछ भने त्यो डिफरेन्स के हुन्छ त? जिरोतिर जान्छ, ठिक छ? सो यो टर्म र यो टर्म के छ त? सिमिलर छ है। त्यही भएर मैले के लेख्न मिल्छ? F prime derivative evaluated at a है, किनभने एतिर गइरहेछौँ हामी सबै। ओके, यहाँ पनि हेर त जी प्राइम एट ए लेख्न मिल्छ। सो यही नै हो लोपिताज रुल। त्यही भएर माथि तल डेरिभेटिभ गर्न मिल्छ है। ओके, देयरफोर मैले के लेख्न पाएँ? X limit a fx gx is equal to derivative, हैन? डेरिभेटिभ मतलब x limit a f prime of x by g prime of x, यो भनेकै यही हो है। सो यो प्रोभाइडेड के हुनु पर्यो? यो बाई यो गर्दा इन्डिटर्मिनेट फर्म छ भने मात्रै यो काम गर्छ है। FA by GA is equal to 0 by 0। So यो हाम्रो स्टेटमेन्ट अफ लोपिताज रुल, ठिक छ? ओके, अब यो स्टेटमेन्ट थाहा भयो, त्यसको मतलब के हो त? अब हामी युज गर्छौँ एफएक्स बाई जिएक्स को लिमिट निकाल्नु छ भने माथिको माथि नै डेरिभेटिभ गर्ने, तलको डेरिभेटिभ तलै डेरिभेटिभ गर्ने, ठिक छ? र त्यो गर्न पाइन्छ प्रोभाइडेड सुरुको फर्म चाहिँ इन्डिटर्मिनेट आयो भने, ठिक छ? अनि फेरि अब यो फर्म इन्डिटर्मिनेट आयो भने फेरि यसको डेरिभेटिभ गर्न पाइन्छ, फेरि अर्को फर्म इन्डिटर्मिनेट आयो भने फेरि डेरिभेटिभ गर्न पाइन्छ र हामी मुभ गरे गरे गर्छौँ जबसम्म हाम्रो लिमिट निस्किँदैन है। र will say, अहिले हामी प्रुभ गर्दैनौँ, will say L'Hopital's rule works for infinity by infinity, ठिक छ? यो चाहिँ हामी प्रुभ गर्दैनौँ। ओके, इन्फिनिटी बाई इन्फिनिटीको लागि नि काम गर्छ भनेर भन्छौँ र अब हामी यसको प्रयोग गर्न थाल्छौँ है। ओके, लोपिताज रुल मात्र होइन, हामी लोपिताज रुललाई कम्बाइन गर्छौँ केसँग? टेलर सिरिजसँग, र अनि गर्न थाल्छौँ। ल, ओके, तर त्योभन्दा अगाडि म जस्ट इन्फर्मेसनको लागि इन्डिटर्मिनेट फर्महरू कतिवटा हुन्छन् त? जस्तै अहिलेसम्म डिटरमाइनै नभएको कुराहरू के के छन्? एउटा 0 बाई 0 छ, अर्को इन्फिनिटी बाई इन्फिनिटी छ। यो दुईटा लोपिताज रुलले डाइरेक्टली सल्भ गर्न सक्छ, हैन? अरू के हुन सक्छ? 0 को पावर इन्फिनिटी, 1 को power infinity, infinity minus infinity, अनि 1 2 3 4 5 वटा भयो। अर्को के हुन्छ? ल, यो चाहिँ होइन है, यो होइन है, 0 को पावर इन्फिनिटी 0 हुन्छ, 0 इन्फाइनाइटवटा 0 के हुन्छ? 0 हुन्छ, हैन? सो इन्फिनिटीको पावर 0 चाहिँ अहिलेसम्म डिटर्मिन भएको छैन। अर्को के हो? 0 टाइम्स इन्फिनिटी र 0 को पावर 0 पनि थाहा छैन हामीलाई, ठिक छ? यो 7वटा यो क्लासिकल इन्डिटर्मिनेट फर्म हुन्। 7 कतिवटा? 1 2 3 4 5 6 7, ल 7 इन्डिटर्मिनेट फर्म छन्। हाम्रो क्वेसनमा लिमिट जसरी पनि आएको हुनसक्छ है। यो दुईटा छ भने डाइरेक्टली लोपिताज रुलले सल्भ हुन्छ, यिनीहरू छ भने हामी टेलर सिरिज लोपिताज रुल सबै कम्बाइन गरेर चाहिँ कसरी हुन्छ हेर्छौँ है त। ल, अब डिफ्रेन्ट लिमिटहरू सल्भ गर्दै जाउँ र कसरी गर्ने त्यो प्र्याक्टिसबाटै थाहा हुन्छ। र यो च्याप्टर चाहिँ कस्तो हो भने प्र्याक्टिस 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 टाइपको है, जति प्र्याक्टिस गरे त्यति आउँछ, अरू केही पनि छैन यसमा भन्नुपर्ने कुराहरू। अब प्र्याक्टिस गर्न थाल्ने। ओके, सो पहिलो example, x limits to 0, sorry 0 हो कि इन्फिनिटी, 0 0, 1 प्लस x को पावर 1 बाई x। ल, यसलाई कसरी इभ्यालुएट गर्ने, ठिक छ। अब मैले भनिसकेँ x limits to 0 भयो भने यसलाई के गर्न मिल्छ, डाइरेक्टली सरी म्याक्लोरिन सिरिज एक्सपान्सन गर्दा नि हुन्छ है। तर जस्ट जेनरल को लागि चाहिँ म के भन्छु भने केही कुरा केही फङ्सनको पावरमा अर्को फङ्सन आयो भने सधैँ लग युज गर्नु है, लग युज गर्यो भने सजिलो हुन्छ। ओके, सो म के गर्छु अब यसलाई y भनेर मान्छु, त्यसपछि दुवैपट्टि लग युज गर्छु। सो के हुन्छ, ln y is equal to x limits to 0 ln 1 plus x को पावरमा 1 by x। So ln y भनेको x limits to 0 ln बेसको केही पावर भयो भने यो पावर अगाडि आउँछ, त्यो ln को प्रपर्टी हो है, 1 by x ln 1 plus x। किन पावर अगाडि आउँछ? तिमीहरूले पहिला होमवर्क गर्दाखेरि गर्यो होला, ln a plus b भनेको के हो, सरी a times b भनेको के हो, ln a plus ln b, ठिक छ। यो कसरी आउँछ, यो होमवर्क प्रब्लममा छ, त्यो सल्भ गर, त्यो मैले गाइड गरेको छु, त्यहाँबाट तिमीहरूले यो निकाल्न सक्छौ है। लग चाहिँ यदि लगभित्र इनपुट मल्टिप्लाई भएको छ भने लग एड गर्न मिल्छ यो दुईटा इनपुटको। त्यसो हो भने म के गर्छु, ln a times a गरिदिन्छु है त, ln a plus ln a, ठिक छ। A times a भनेको के हो, a square हो। सो यताको के आयो त, 2 ln a आयो हो। यसरी यो जे पावर हुन्छ नि त्यो चाहिँ अगाडि आउँछ। Let's say यहाँ a a a भइदिएको भए a cube हुन्थ्यो, ln a plus ln a plus ln a कति हुन्थ्यो, 3 ln a हुन्थ्यो हैन। त्यसै गरी पावर अगाडि आउँछ है ln को। सो त्यसो हो भने यसलाई मैले के गर्न मिल्यो, 1 बाई x लाई अगाडि झार्न मिल्यो। अब ln 1 plus x by x हेर है, यो फ्यामिलियर अघि भर्खरै मैले तिमीहरूलाई टेलर सिरिज युज गरेर प्रुभ गर भनेको थिएँ। ln x limits 0 1 by sorry ln 1 plus x by x कति हुन्छ, ल तिमीहरूले प्रुभ गर्यौ होला अथवा होमवर्कमा गर्छौ, त्यही भएर मैले यो सल्भ गरिनँ है। यो कति हुन्छ त, 1 हुन्छ, ठिक छ। त्यसो भने y equal to ln भनेको के हो त, एक्सपोनेन्सियलको उल्टो हो। सो लगको आउटपुट एक्सपोनेन्सियलको इनपुट, लगको इनपुट एक्सपोनेन्सियलको आउटपुट। सो यो के हुनु पर्यो, एक्सपोनेन्सियलको इनपुट हुनु पर्यो, यो के हुनु पर्यो, एक्सपोनेन्सियलको आउटपुट हुनु पर्यो। सो y को भ्यालु कति रहेछ, e रहेछ हैन। ओके, यसरी हामीले y भनेको यही क्वान्टिटी हो, इभ्यालुएट गर्यौँ, e रहेछ। ओके, ल यहाँ मैले दुईटा कुरा युज गरेँ है, यहाँनिर टेलर सिरिज युज गरेँ र लोपिताज रुल चाहिँ युज गरेको छैन, यहाँ लोगारिदम युज गरेँ। त्यही दुईटा कुरा नोटिस गर्नु है। ओके, अब नेक्स्ट क्वेसन। र मैले एउटा कुरा भन्न बिर्सेछु, अघिको यो जुन दिएको थियो नि क्वेसन, त्यसमा x लाई 0 राख्ने हो भने सिधै डाइरेक्टली के हुन्छ, 1, अनि यहाँ 0 राख्दा 1 बाई 0 इन्फिनिटी। सो यो इन्डिटर्मिनेट फर्म हो है, रिकग्नाइज गर्ने। ओके, ल त्यही भएर डाइरेक्टली लिमिट राख्न मिलेन। Okay, next x limits to 0, sorry pi by 2 tan 5x by tan x। Okay, अब सुरुमा चेक गरौँ यो इन्डिटर्मिनेट फर्म हो कि होइन। X limits to pi by 2 भनेपछि tan pi by 2, tan pi by 2 भनेको कति हो, यो 0 हो, यो pi by 2 हो हैन, यो कति हो, 2 pi by 2 हैन। pi by 2 भने 90 हो, 90 थप्दै जाने हो, pi by 2 को मल्टिप्लाई है, 2 pi by 2, 3 pi by 2, 4 pi by 2, 5 pi by 2 हैन। So x limits to pi by 2 tan 5x by tan x भनेको tan 5 pi by 2 by tan pi by 2। Tan pi by 2 भने tan 90, tan 90 भने कति हो, इन्फिनिटी हो है, ठिक छ, tan 90 infinity हो।
So tan 5 pi by 2 भनेको कति हो? Pi by 2, 2 pi by 2, 3 pi by 2, 4 pi by 2, 5 pi by 2, फेरि त्यही आयो। सो के रहेछ? इन्फिनिटी बाई इन्फिनिटी चेक गर्दा हुन्छ है। tan pi by 2 infinite कसरी भयो? कस र साइन निकाल्न सिकाइसके, cos pi by 2 by sine pi by 2 गर्दा हुन्छ। ओके, सो यो इन्डिटर्मिनेट फर्म हो भनेपछि डाइरेक्ट भ्यालु राख्न मिलेन। अब के गर्ने? इन्फिनिटी बाई इन्फिनिटीलाई हाम्रो के गर्छ? लोपिताज रुलले काम गर्छ है, एप्लाइङ लोपिताज रुल। अब के गर्ने? X limits to pi by 2, ठाउँको ठाउँ डेरिभेटिभ हानिदिने। अब tan 5x को डेरिभेटिभ के हुन्छ? Sec 5x, sorry sec square 5x हुन्छ है। कसरी हुन्छ? tan x को डेरिभेटिभ निकालेर हेर्दा हुन्छ। D by dx of sin x by cos x गर्यो भने र क्वेसन रुल लगायो भने अथवा प्रोडक्ट रुल sin x र 1 बाई cos x लाई प्रोडक्ट रुल लगायो भने त्यो आउँछ है। tan को derivative sec square 5x, sec square x, okay. अनि tan x को डेरिभेटिभ sec square x। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। सेकलाई भन्दा कसलाई ह्यान्डल गर्न सजिलो हुन्छ, त्यही भएर म के गर्छु, सेकलाई 1 बाई कस लेख्छु। सो के भयो त अब कसको टर्ममा cos square x by sorry cos square 5x, ठ्याक्क रेसिप्रोकल हो नि त, सब फ्लिप भयो। अब चेक गरौँ फेरि इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन? आउँछ भने फेरि लोपिताज रुल लगाउँला, आउँदैन भने एन्सर आइहाल्छ। कति हुन्छ त्यो? पाई बाई 2 हाल्दा कस पाई बाई 2 भनेको कति हो? 0। र cos 5 pi by 2, 5 pi by 2 भन्नु र पाई बाई 2 भन्नु एउटै ठाउँमा पुग्छ, अघि मैले देखाएको थिएँ होइन। सो फेरि 0 आयो। सो यो के हो? इन्डिटर्मिनेट फेरि। त्यसो भने 0 बाई 0 लाई पनि अझै लोपिताज रुलले काम गर्छ, फेरि लोपिताज रुल लगाउने है। X limits to pi by 2। अब के गर्ने? यसको डेरिभेटिभ गर्नु पर्यो। कस स्क्वायर एक्सको डेरिभेटिभ गर्दा सुरुमा कस एक्सको टर्ममा गर्नुपर्छ अनि पावर रुल लगाउनु पर्यो होइन। सो 2 कस एक्स भयो, तर हामीले यो डेरिभेटिभ कस एक्सको टर्ममा गरेको हो, हामीले गर्नुपर्ने त एक्सको टर्ममा हो, ठिक छ। सो कस एक्सको फेरि डेरिभेटिभ गर्नु पर्यो एक्सको टर्ममा। यहाँ पनि सेम मेथड। अब कस स्क्वायर 5x को सुरुमा कस 5x को रेस्पेक्टमा डेरिभेटिभ गरौँ, कति हुन्छ? 2 cos 5x। अब कस 5x को 5x को रेस्पेक्टमा गर्दा के हुन्छ? माइनस साइन 5x। अझै 5x बचिरहेको छ, त्यसको एक्सको रेस्पेक्टमा गर्दा 5 हुन्छ, ठिक छ। ओके, अब 2 र 2 क्यान्सल भयो होइन त? सरी, यहाँ मैले सानो मिस्टेक गरेको छु है। यहाँनिर tan 5x को डेरिभेटिभ गर्दा के हुन्छ? सेक स्क्वायर 5x त tan 5x को 5x कै रेस्पेक्टमा डेरिभेटिभ गर्दा हो, त्यो 5x लाई फेरि x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा 5 अगाडि आउँछ है, मिस्टेक भयो। सो यहाँ 5 त्यो क्यारी भएर आउँछ, 5 इन्टु 0 पनि 0 हुन्छ, इन्डिटर्मिनेटै भयो। अर्को 5 यहाँ बचिरहेछ, त्यो 5 लाई फेरि म के गर्छु? क्यान्सल आउट गरिदिन्छु। र अब हामी कहाँ आइपुग्यौँ? माथिको कुरालाई मेटिदिउँ। यहाँबाट यहाँ पुगेँ म। X limits to pi by 2, minus minus नै क्यान्सल भयो, cos x by cos 5x होइन। अर्को मैले के गरेँ? X limits to pi by 2 sin x by sin 5x। यस्तो किन गरेको? किनभने यता हेर त पाई बाई 2 राख्दा कति आउँछ यो? cos 90 भने 0, यो पनि 0। सो अझै इन्डिटर्मिनेट छ यहाँ। म भनेपछि फेरि लोपिताज रुल लगाउँछु, तर यता हेर त sin 90 राख्दा 1 आउँछ, sin 5 into 90 भनेको 90, 180, 360, 4 times 90, 5 times 90 भनेपछि फेरि त्यहीँ पुग्यो। भनेपछि के भयो त? यहाँ पनि 1, यहाँ पनि 1, सो यो 1 भयो है, यो 1 भएर गयो। लिमिटलाई बाँड्न मिल्छ है, अघि मैले सुरुमा भनिसकेँ। ओके, सो यो चाहिँ अझै इन्डिटर्मिनेट छ, त्यस भए यहाँ अझै लोपिताज रुल लगाउँछु। अब के गर्नु पर्यो? X limits to pi by 2, derivative गर्दा minus sine x by cos 5x को डेरिभेटिभ 5x को रेस्पेक्टमा गर्दा माइनस साइन 5x, र त्यो 5x को फेरि डेरिभेटिभ गर्नु पर्यो x को रेस्पेक्टमा 5 आयो, ठिक छ।
सो माइनस माइनस क्यान्सल हैन, 1/5 छ र पाई बाई 2 यहाँ राख्दा कति हुन्छ? Sine pi by 2 1, sine 5 times pi by 2 भनेको त्यही फेरि एउटै ठाउँमा आउँछ 1, 1/5। सो हाम्रो एन्सर 1/5। ल नेक्स्ट प्रब्लम गरौँ है। X limits infinity x times log tan x, ठिक छ। ओके ल अब यो चेक गरौँ सुरुमा कस्तो खालको इन्डिटर्मिनेट फर्म हो कि अब सिधै डिटर्मिन हुन्छ त। x को ठाउँमा इन्फिनिटी राखौँ, tan infinity भनेको कति हो? tan infinity infinity हो है। साइन र कस जस्तो बाउन्डेड हुँदैन, tan दुईटा कुरामा फ्लिप हुँदैन, -1 टु -1 जान्छ हैन। साइन चाहिँ जति ठुलो भए पनि फाइनाइट हुन्छ एउटा भ्यालु, तर tan त्यस्तो हुँदैन, tan चाहिँ इन्फिनिटीतिर जान्छ है। tan infinity infinity हो र log infinity भने झन् इन्फिनिटी नै हो है। एकदमै ठुलो यो लगको इनपुट हो, इनपुट इन्फिनिटीतिर जाँदा लग पनि इन्फिनिटीतिरै जान्छ, हामीले ग्राफ बनाएर हेरिसक्यौँ। ओके भनेपछि यो के भयो? इन्फाइनाइट टाइम्स सरी इन्फाइनाइट है। यो त इन्डिटर्मिनेट फर्म आएन। What did I do? Some mistake in the question? A sorry, question mistake रहेछ है यो x limit 0। Okay x limit 0 मा के भयो त यो 0 टाइम्स tan 0 भने 0 हो र log 0 भने के हो? माइनस इन्फिनिटी हो है। माइनस भए पनि नभए पनि मतलब भएन, अहिले हामीलाई त्यो इम्पोर्टेन्ट छैन। 0 टाइम्स इन्फिनिटी के हो? इन्डिटर्मिनेट फर्म हो। अब यो इन्डिटर्मिनेट फर्मलाई कसरी ट्याकल गर्ने? यस्तो आउने बित्तिकै के गर्ने? सधैँ log tan x divide by 1 by x गरिदिने। आइडिया के हो त? इन्फिनिटी, यो टर्म इन्फाइनाइट हो, डिभाइड बाई 1 बाई 0 भने के हो त? फेरि इन्फिनिटी भयो। अब यो 0 इन्टु इन्फिनिटी केमा गयो? इन्फाइनाइट बाई इन्फाइनाइटमा गयो हैन। भनेपछि यो पनि लोपिताज रुलबाट सल्भ हुन्छ। सो हाम्रो फर्म थोरै चेन्ज गर्ने बित्तिकै के भयो? अब लोपिताज रुल लगाउन मिल्ने भयो हैन। So x limits to 0, माथिको माथि डेरिभेटिभ, तलको तल डेरिभेटिभ। लग tan x को डेरिभेटिभ के हुन्छ? हामीलाई थाहा छ लग x को डेरिभेटिभ गर्दा के हुन्छ? 1 बाई x हुन्छ है, ठिक छ। तर इनपुटलाई इनपुटकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। सो लग tan x को tan x कै रेस्पेक्टमा डेरिभेटिभ गर्दा 1 बाई tan x हुन्छ। तर tan x को फेरि डेरिभेटिभ गर्नु पर्यो x को रेस्पेक्टमा, कति हुन्छ? अघि भनिसके tan x को डेरिभेटिभ sec square x हो। ओके, अब 1 बाई x को पावर रुल लगाएर डेरिभेटिभ गर्दा माइनस 1 बाई x square हुन्छ। सिम्प्लिफाई गरौँ अब सबैलाई। X limit 0, sec square x भनेको के हो? सुरुमा 1 by tan x, 1 by tan x भनेको cos x by sin x, ठिक छ। sec square x भनेको 1 by cos square x, minus 1 by x square flip हुँदा के हुन्छ? x square हुन्छ र अगाडि नेगेटिभ राख्ने है। So x limits to 0 के भयो? cos x एउटा cos x सँग काटिदिएँ, x square minus x square by sin x भयो। अब यो सिम्प्लिफाइड भर्जनमा फेरि 0 राखेर हेरौँ इन्डिटर्मिनेट फर्म आउँछ कि आउँदैन। माथि पनि 0, तल पनि sin 0 के भयो? 0। So indeterminate. अझै हामी के गर्छौँ? लोपिताज रुल लगाउँछौँ है त। यो पुरै मेटिदिएँ मैले एक्चुअली। ल, x limits to 0, so minus x square by sin x। अब यहाँ दुईटा टेक्निक छ। एउटा टेक्निक भनेको यसको खोल्ने, म्याक्लोरिन सिरिज एक्सपान्सन खोल्दा नि हुन्छ, तर त्यो किन गर्नु दुःख? किनभने यसको डेरिभेटिभ गर्ने बित्तिकै भइहाल्छ। हेर है त, x limits to 0 minus 2x माथि तल डेरिभेटिभ गरिदिउँ है, sin x को cos x भयो, अब x को ठाउँमा 0 राखिदिउँ, कति हुन्छ? माथि 0 हुन्छ, cos 0 भने 1 हुन्छ। सो 0 बाई 0, 0 बाई 1 त कति हो? 0। यसमा केही प्रब्लम छैन, यसको एन्सर आयो 0 है।